हुने भए तापनि त्यो सहेर आज देशका लागि आज हाम्रो यो आन्दोलनले सफलता प्राप्त गराउनका लागि तपाईँहरू कृपया धेरै दुःख सहिदिनुहोस् र धैर्य धारण गरेर बसिदिनुहोस् र फुटपाथमा रहनुभएका सम्पूर्ण फेरि पनि दाजुभाइहरूलाई चाहिँ कार्यक्रममा समाहित भइदिनु हुन मैले विनम्र अनुरोध गरेँ। कार्यक्रममा कृपया यदि यहाँहरूको इच्छा छ भने समाहित हुनुहोला। आजको यो कार्यक्रम भ्रष्टाचारको विरुद्धमा हो, विकृतिको विरुद्धमा हो। यो अधिनियममाथि कारणले गर्दा ब्यानर लिनुभएका साथीहरू उल्टोपट्टि फर्किदिनु हुन विनम्र अनुरोध छ।
गिरिबन्धु भुटानी शरणार्थी काण्ड लगायतका फाइल छानबिन गर। नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार।
सरकारसँग केपी ओलीसँग राष्ट्रघाती देशद्रोहीसँग भिड्नलाई। त्यसकारण अहिले सङ्ख्या नगर्नुहोस्। नेपाली जनता आजको आजै आउँदैनन्, हामीमाथि दमन हुन्छ, फेरि दमन हुन्छ, फेरि दमन हुन्छ, हामी आन्दोलन छोड्दैनौँ।
स्वदेशमा रोजगारीको सुनिश्चित गर। स्वदेशमा युवाहरूलाई रोजगारी सुनिश्चित गर।
त्यसपछि त जनता आउँछन्, एक दिन त पक्कै आउँछन् भनेर हामी आन्दोलित छौँ।
युवा बेच्न पाइँदैन,
हाम्रो विशुद्ध भ्रष्टाचार विरुद्धको आन्दोलन हो यो।
युवा बेच्न पाइँदैन।
देखो, हेर्न सक्नुहुन्छ, युवा बेच्ने, बुढाबुढी मात्रै राख्ने, त्यसको रेमिटेन्सबाट आएको पैसा पनि भ्रष्टाचार गर्ने, कुनबालाई दुःख दिने, बालेलाई दुःख दिने, सबै हामीलाई दुःख दिने, नेपालमा बस्नै नदिने अनि विदेशीको इसारामा यो देशमा राज गर्ने, त्यस्ता देशद्रोहीहरूलाई लगायत आन्दोलन यो समग्र सबै युवाहरूले बुझेका छैनन्।
भ्रष्ट नेताहरू मुर्दाबाद। म नेताहरू चिल्लो गाडीमा भन्छु, तपाईँहरू युवाहरू गाडीमा भन्नुहोला। नेताहरू चिल्लो गाडीमा, नेताहरू चिल्लो गाडीमा, नेताहरू चिल्लो गाडीमा,
बङ्गलादेशी आन्दोलन विदेशीको इसारामा भएको थियो कि नेपालको आन्दोलन नेपाली युवाहरूको तागतले हुँदैछ र हामी आन्दोलन गर्दैछौँ।
भ्रष्टाचारी नेताहरू मुर्दाबाद,
यो आन्दोलन पछि हट्दैन।
भ्रष्टाचारी नेताहरू मुर्दाबाद।
65-63को आन्दोलनपछि हामी स्वर्णिम देश नेपाललाई एउटा नयाँ युगको क्रान्ति गर्छौँ। कृषि क्षेत्रमा हामी ठुलो लगानी गर्छौँ। आज हेर्नुहोस् त, गरिबका छोराछोरीहरू गरिब भइरहेका छन्।
त्यसो भए आज प्रहरीको घेरा तोडिन्छ होइन?
प्रहरीको घेडा तोड्ने होइन, हामी त नेताको घर तोड्न, नेतालाई पिट्न लड्छौँ। हामी आफ्नै दाजुभाइलाई किन पिट्ने? ए बाबा, यो कुराको उ गरौँ। यहाँ नेपाली जनताहरू के छन् भने, केही साथीहरू के छन्, प्रहरीलाई कुट्नु, किन कुट्नु? उनीहरूलाई त आदेश दिने हो। भोलि हामी त्यो ठाउँमा पुगेन, हामीले आदेश दिनु, उनीहरूलाई पालना गर्ने, पालना गर्ने मान्छेलाई कुट्ने कि आदेश दिने मान्छेलाई कुट्ने? यो विचार ठुलोभन्दा ठुलो कुराहरू यसमा गम्भीर कुरा छ। त्यस कारणले गर्दा भ्रष्ट शासकहरूलाई, भ्रष्ट नेताहरूलाई हामीले कुट्न जरुरी छ। यो देशबाट लखेट्न जरुरी छ। यो देशकोमा रहेको यो अहिले छ नि चिडियाखाना, हामीले बालाजुमा एक तपाईँको यो ललितपुरमा छ नि जावलाखेलको चिडियाखाना, त्यहाँ जनावर राख्ने, जनावर त कहाँ राख्ने हो?
अब हाम्रो र्याली सुरु हुँदैछ साथीहरू, अगाडि बढौँ।
जनावर राख्ने हाम्रो ठुल्ठुला तपाईँको यो वन जङ्गलमा लगेर हामीले त्यसलाई एउटा ठुलो वन जङ्गलमा लगेर राख्ने।
नेपालीहरू विदेशी एजेन्टहरू होसियार,
यी नेताहरूलाई चाहिँ चिडियाखानामा यो ललितपुरको जावलाखेलमा लगेर राख्ने हो।
हस्, धन्यवाद हजुर।
एकदम।
Thank you, thank you.
भ्रष्ट नेताहरू विरुद्ध जाग,
भ्रष्ट व्यवस्था विरुद्ध जाग,
भ्रष्ट व्यवस्था विरुद्ध जाग,
यो देशलाई बचाउन जाग, यो देशलाई बचाउन जाग,
यो देशलाई बचाउन जाग,
यो देशलाई बनाउन जाग,
यो देशलाई बनाउन जाग,
जाग जाग जनता जाग,
जाग जाग जनता जाग,
जाग जाग जनता जाग,
जाग जाग जनता जाग,
भ्रष्ट नेताहरू विरुद्ध जाग,
भ्रष्ट नेताहरू विरुद्ध जाग,
भ्रष्ट नेताहरू विरुद्ध जाग।
भ्रष्ट नेताहरू विरुद्ध जाग।
नेपाल आमाको, नेपाल आमाको भ्रष्टाचारी चोरहरू मुर्दाबाद, दलाल माफिया राज्य सत्ता मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद
दलाल माफिया सरकार मुर्दाबाद, नेपाली जनता जिन्दाबाद,
मुर्दाबाद मुर्दाबाद। जिन्दाबाद जिन्दाबाद
नेपाली जनता जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
भ्रष्ट नेताहरू विरुद्ध जाग। गाडीभन्दा पछाडि मात्र आइदिनु होला साथीहरू, अगाडि भन्दा पनि ब्यानर पछाडि बसिदिनु होला। स्वयंसेवक साथीहरूलाई पनि व्यवस्थापन गरिदिनु हुन विनम्र अनुरोध छ। सबै साथीहरू आउनुहोस् र गाडी पनि बिस्तारै चलाउनु हुन हाम्रो चालकलाई अनुरोध छ।
युवा एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद। भ्रष्ट सरकार होसियार,
जाग जाग जनता जाग, भ्रष्ट नेताहरू विरुद्ध जाग, भ्रष्ट व्यवस्था विरुद्ध जाग, यो देशलाई बचाउन जाग, यो देशलाई बनाउन जाग, जाग जाग जनता जाग, भ्रष्ट नेताहरू विरुद्ध जाग, भ्रष्ट नेताहरू विरुद्ध जाग, यो देशलाई बचाउन जाग, यो देशलाई बनाउन जाग, जाग जाग जनता जाग। भुटानी शरणार्थी गिरिबन्धु लगायतको फाइल छानबिन गर, भुटानी शरणार्थी गिरिबन्धु लगायतका फाइलहरू छानबिन गर, छानबिन गर, छानबिन गर। स्वतन्त्र नागरिक आयोग गठन गर, गठन गर, गठन गर। जिन्दाबाद, भ्रष्ट नेताहरू मुर्दाबाद, भ्रष्टाचार सम्बन्धी 5 वर्ष हदम्याद खारेज गर, भ्रष्टाचार सम्बन्धी 5 वर्ष हदम्याद खारेज गर, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, वित्तीय पीडितलाई न्याय दे, वित्तीय पीडितलाई न्याय दे।
हामी देख्न सक्छौँ युवाहरू सडकमा प्रदर्शनमा उत्रिसकेका छन् र हिजो बेलुका मात्रै पशुपति कोठी होममा पनि आन्दोलन भएर केही युवाहरू पक्राउ परेको भन्ने कुरा थियो। त्यसले पनि यस आन्दोलन थप बलियो बनाएको भन्ने आकलन गर्न सकिन्छ। अहिले युवाहरू माइतीघर मण्डलाबाट नयाँ बानेश्वर स्थित एभरेस्ट होटल अगाडि जाँदैछन्। युवा यहाँहरूले नारा सुन्न सक्नुहुन्छ, युवाहरू बेच्न पाइँदैन भनेर नाराहरू, देश लुट्न पाइँदैन जस्ता विभिन्न नाराहरू लगाइराख्नु भएको छ हैन। अब जनताहरू सडकमा उत्रिसके, नेताहरूले होस विचार गरेर कामहरू गर्नुपर्ने भन्ने सोच आउनुपर्छ भन्ने उनीहरूको भनाइ छ। त्यस्तै उनीहरूले युवाहरू आउँदैछ, बाल्लो सिंहदरबार खाली गर भन्दै प्रदर्शनको आवाज उठाइरहेका छन्।
भ्रष्टाचारीहरूलाई फाँसी दे, भ्रष्टाचारीहरूलाई फाँसी दे, युवा बेच्ने दलालहरू मुर्दाबाद, युवाहरू जाग्दैछ, युवाहरू जाग्दैछ, युवाहरू जाग्दैछ। नेपाली जनता जिन्दाबाद, नेपाली जनता जिन्दाबाद।
सडकमा उर्लिएको जनताको त्यति बेला यहाँ हेमराज अभियन्ता, सामाजिक अभियन्ता हेमराज थापा पनि यहाँ देख्न सक्छौँ हामीले।
व्यक्तिगत नाम जोडेर नारा नलगाइदिनु होला।
भ्रष्टाचारीहरू मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
भ्रष्टाचारीहरू मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
भ्रष्टाचारीहरू मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्टाचार सम्बन्धी 5 वर्षीय हदम्याद खारेज गर, भ्रष्टाचार सम्बन्धी 5 वर्षीय हदम्याद खारेज गर,
खारिज गर।
मिटर ब्याजी र लघुवित्त पीडितलाई न्याय दे,
न्याय दे। भुटानी शरणार्थीको आर्जु भाउजूलाई कारबाही गर। भुटानी शरणार्थीको आर्जु भाउजूलाई कारबाही गर। गिरिबन्धु टी स्टेटको फाइल खोल्नै पर्छ। गिरिबन्धु टी स्टेटको फाइल खोल्नै पर्छ। हाम्रो आन्दोलन जारी छ। माग्दैछन्, माग्दैछन्। हाम्रो आन्दोलन जारी छ। ले खुकुरीले घोडाले। हाम्रो आन्दोलन जारी छ। खुकुरीले। भुटानी शरणार्थीको फाइल खोल्नै पर्छ। ले खुकुरीले फाइल खोल्नै पर्छ। कृपया साथीहरू यता माथि बोलिरहेको बेलामा तल नबोलाउ है।
यहाँ फुटपाथमा हिँडिरहनु भएका साथीहरूलाई पनि विनम्रतापूर्वक आग्रह छ। मलाई थाहा छ घामले गर्दा तपाईँहरूलाई गाह्रो भइरहेछ,